आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा अन्तर्राष्ट्रिय आरोग्यता दिवस कहिलेदेखि मनाउन सुरु गरेको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 फागुन 26 गते, विक्रम सम्वत 2083 वैशाख 2 गते, विक्रम सम्वत 2083 वैशाख 1 गते, विक्रम सम्वत 2082 चैत्र 16 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा अन्तर्राष्ट्रिय आरोग्यता दिवस चाहिँ कहिलेदेखि मनाउन चाहिँ सुरु गरेको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। विक्रम सम्वत 2083 वैशाख कति 2 गतेदेखि चाहिँ मनाउन सुरु गरेको है त। नेपालमा चाहिँ अन्तर्राष्ट्रिय आरोग्यता दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 वैशाख कति 2 गते भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि विक्रम सम्वत 2082 फागुन 26 गते भनेको चाहिँ यो भनेको चाहिँ के त? घोषणा मिति है त। घोषणा चाहिँ कहिले गरेको थियो? घोषणा भने चाहिँ कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ तपाईँको फागुन 26 गते गरेको थियो भने त्यसै गरी यो मनाउन चाहिँ सुरु कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 वैशाख 2 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो प्रस्ताव गर्ने देश भनेको चाहिँ को त? अन्तर्राष्ट्रिय आरोग्यता दिवस चाहिँ प्रस्ताव गर्ने देश भनेको चाहिँ नेपाल है त। यहाँनिर चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि प्रस्ताव गर्ने देश है त। प्रस्ताव गर्ने देश भनेको चाहिँ नेपाल हो, नेपाल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी समर्थक राष्ट्र भनेको चाहिँ चीन र भारत सहित कति? 40 राष्ट्र है त। चीन र के त? चीन र भारत सहित के त? चीन र भारत सहित के त? 40 राष्ट्र है त। 40 राष्ट्र भनेको तपाईँको चाहिँ समर्थक राष्ट्र हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अर्को फेरि यसमा चाहिँ के जान्नु पर्यो भन्दाखेरि यो प्रस्ताव पेश गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लोकबहादुर थापा हुन् है त साथीहरू। प्रस्ताव पेश गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? लोकबहादुर हुन् भनेर बुझ्नु पर्यो है त। लोकबहादुर के त? थापा, लोकबहादुर थापा हुन् है त। प्रस्ताव पेश गर्ने व्यक्ति भनेका चाहिँ लोकबहादुर थापा हुन् भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कका नयाँ डेपुटी गभर्नर चाहिँ को हुन् त? अप्सनमा रहेका छन् किरण पण्डित, विश्वनाथ पौडेल, हिमालय शमशेर, त्यसै गरी डाक्टर गुणाकार भट्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल राष्ट्र बैङ्कका नयाँ डेपुटी गभर्नर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको किरण पण्डित हुन् है त साथीहरू। को रहेछन् त? किरण पण्डित भनेर बुझ्नु पर्यो। त्यसै गरी उनलाई चाहिँ नियुक्ति कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2082 चैत्र कति गते? चैत्र 24 गते है त। चैत्र कति? 24 गते चाहिँ उनलाई चाहिँ नियुक्ति गरेको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हालका गभर्नर चाहिँ को हुन् त? फेरि गभर्नर भनेका चाहिँ विश्वनाथ पौडेल है त। गभर्नर भनेका चाहिँ को हुन् त? विश्वनाथ पौडेल, विश्वनाथ पौडेल हुन्, विश्वनाथ पौडेल हुन्। उनलाई चाहिँ नियुक्त कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2082 जेठ कति? 6 गते, जेठ कति? 6 गते चाहिँ उनलाई नियुक्त गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। अहिलेका चाहिँ नयाँ डेपुटी गभर्नर भनेका चाहिँ तपाईँको किरण पण्डित भनेर बुझ्नु पर्यो। त्यसै गरी गभर्नर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ विश्वनाथ पौडेल भनेर चाहिँ बुझ्नु पर्यो है त। यी चाहिँ तपाईँको चाहिँ कति गभर्नर हुन् त? कति हुन् भन्दाखेरि चाहिँ 18औँ है त। 18औँ चाहिँ गभर्नर चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पहिलो भनेका चाहिँ को हुन् त? फेरि पहिलो भनेका चाहिँ हिमालय शमशेर है त। पहिलो भनेका चाहिँ को हुन् त? फेरि हिमालय शमशेर भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यी डाक्टर गुणाकार भट्ट भनेका चाहिँ को हुन् त? फेरि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुन् है त। यी भनेका चाहिँ को रहेछ? राष्ट्रिय योजना आयोगका उपाध्यक्ष है त। राष्ट्रिय के त? योजना आयोगका उपाध्यक्ष भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर गुणाकार भट्ट भनेर बुझ्नु पर्यो। उनलाई चाहिँ नियुक्त कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2082 चैत्र कति? 24 गते त। चैत कति? 24 गते चाहिँ उनलाई चाहिँ नियुक्ति गरेको थियो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 3 मा नेपालमा हालसम्म कति प्रजातिका चरा चाहिँ अभिलेख गरेका छन् त? अप्सनमा रहेका छन् 901, 902, 903, 900 कति 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हालसम्म कति प्रजातिका चरा चाहिँ अभिलेख गरेका छन् त? कति भन्दाखेरि चाहिँ 903 भनेर बुझ्नु होला है त। कति त? 903 भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले चाहिँ अर्को के बुझिराख्नु पर्यो भन्दाखेरि अन्तिम अथवा 903 भनेको चाहिँ तपाईँको चाहिँ रातो कण्ठे डुबुल्की चरा है त। कुन रहेछ त? रातो के त? रातो कण्ठे है त। रातो कण्ठे, रातो कण्ठे के त? डुबुल्की चरा है त। डुबुल्की चरा है त। अन्तिम अथवा के त? 903 भनेको चाहिँ कुन त? तपाईँको चाहिँ रातो कण्ठे डुबुल्की चरा भनेर बुझ्नु। त्यसै गरी 902 मा भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ साइबेरियाली राजपुत्रिका है त। साइबेरियाली है त। साइबेरियाली याली राजपुत्रिका है त। राजपुत्रिका, राज के त पुत्रिका भनेको चाहिँ 902मा पर्छ है त। कति त? 902मा पर्छ भनेर जसरी चाहिँ बुझ्नु होला है त। ल